यसो यता सुन्नुहोस् त, आज हामी तपाईलाई नेपालमा चिया जन्माउने व्यक्तिसँग चिनजान गराउँदैछौँ। लेप्चा जातिले बसोबास गराएको र आफूले छाडी अरू कुनै जातिलाई त्यो गाउँ हस्तान्तरण गरी आफू अन्तै गई छोडिएको गाउँ सुम्बेक पुर्याउनेछौँ र एउटा हरियो तालभित्र लुकेर बसेका नौदेवीसँग पनि साक्षात्कार गराउनेछौँ। अनि राजा वीरेन्द्र युवराज छँदा उहाँले रोपेको कन्यामको पहिलो चियाको बोट अझै कहाँ छ त, त्यो पनि देखाउनेछौँ। आउनुहोस्, आजको चियामय इलामको परिक्रमा सुरु गरौँ। यो हो झापाको सुन्दर नगरी बुद्ध शान्ति। हाम्रा खोटाङे दुई अभिन्न मित्र मनोज र मिलनसहित हामी तीनजना आज यहाँ जम्मा भयौँ। न्यानो अभिवादन छ तपाईहरूलाई यो झापाको बुद्ध शान्तिबाट। हामी मेची हाइवेमा छौँ। मेची हाइवे उत्तर बुद्ध शान्तिबाट उत्तर लाग्दैछौँ इलामका सुन्दर सुन्दर ठाउँहरूको भ्रमणको लागि। हामी बर्ने चिया बगान आइपुग्यौँ। एउटा झापामा रहेको सुन्दर चिया बगान बर्ने चिया बगानमा हामी गुड्दैछौँ र उत्तर जाँदैछौँ। आज तपाईहरूलाई इलामका सुन्दर सुन्दर स्थानहरू लैजानेछौँ। सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा इलामको सबैभन्दा रमाइलो ठाउँ कन्याम हुँदै हामी तपाईहरूलाई इलाम सदरमुकाम अनि इलामको सुन्दर माईपोखरी र एउटा सुन्दर गाउँ सुम्बेक गाउँ पुर्याउनेछौँ। हामी सुनमाई आइपुग्यौँ। मेची हाइवेमा पर्ने एउटा सुन्दर ठाउँ सुनमाई, जुन बुद्ध शान्ति गाउँपालिका अन्तर्गतै पर्दछ। यो सुनमाईबाट पनि हामी अगाडि लाग्दैछौँ। यहाँ अगाडि झापा र इलामको सिमाना हामीले कटेर अब यहाँबाट इलामको भूमि टेक्यौँ। इलामको रोङ गाउँपालिका पर्दछ यो स्थान। हामी यहाँबाट उत्तर बढ्दैछौँ। घुमौरो बाटोबाट अगाडि बढ्दै बढ्दै यहाँ अगाडिपट्टि अब हामी इलामको प्रवेशद्वारले हामीलाई स्वागत गर्यो। जोरकलश भनिन्छ यो स्थानलाई, जहाँ हामी यो इलामको भूमिमा ठुलो गेट देख्न सक्छौँ, देब्रे दाहिने पसलहरू देख्न सक्छौँ अनि गाडीको थोरै भिडभाड देख्न सक्छौँ र अगाडिपट्टि प्रहरीहरूको सुरक्षा जाँच पनि देख्न सक्छौँ। यहाँनिर तपाईहरूलाई प्रहरीले कुनै बेला लाइसेन्स या कागजहरू मागेमा देखाएर अघि बढ्नुहोला। यो स्थानबाट पनि हामी सिधै अगाडि बढ्दैछौँ। हामी निकै माथि चढेर धेरै उकालो काटेर यो कुटीडाँडा बजारमा आइपुग्यौँ। निकै उचाइमा रहेको यो कुटीडाँडा बजार हो, यहीँ नै छ यो इलामको पाथिभरा माताको मन्दिर। यता दाहिनेतर्फ सिँढी उक्लेर चढ्नुपर्छ। सानो पाथिभरा भनेर भन्ने गरिन्छ। ताप्लेजुङ ठुली पाथिभरा जान असमर्थ हुने या असक्षम मान्छेहरू अथवा गाह्रो मान्ने र नसक्ने कोही पनि दर्शनार्थीले यहाँ आएर यो सानो पाथिभराको दर्शन गर्ने चलन छ। बाटो फराकिलो बनाएको छ, यतातर्फ निकै चौडा बनाएको छ र यो चौडा बनाइसकेपछि देब्रे दाहिने टहराहरू पसलहरू धेरै राखेको देख्न सकिन्छ यहाँ। र अगाडिपट्टि एउटा सानो मन्दिर आउँदैछ, त्यो मन्दिर दर्शन गरेर र अगाडिपट्टि ठुलो गेटबाट पाथिभरा मन्दिरको दर्शनको लागि दर्शनार्थीहरू उक्लिने गर्छन् र अघि पछाडिपट्टि कुटीडाँडा बजारैबाट चाहिँ उत्रिने गर्छन्। हो, यहाँ अगाडि यो दाहिनेतर्फबाट छ पाथिभरा मन्दिर उक्लिने ठाउँ। हामी यहाँबाट पनि अगाडि बढ्दैछौँ। सिधै अगाडि गएर हामीले अब यहाँ अगाडिपट्टि एउटा सुन्दर बजार हरकटे बजार भेटिसक्यौँ। यो हरकटे बजार एकदमै व्यस्त बजार, सागसब्जी मजाले पाइन्छ। गाउँघरमा फलेका फलफुलहरू तरकारीहरू मजाले बेच्छन् यहाँनिर र किन्नेको भिडभाड पनि हुन्छ। साथै आउने जाने सवारी साधनहरू यहाँ रोक्छन्, त्यो कारणले भिडभाड हुने गरेको यहाँ पाइन्छ। कन्याम आउनुभन्दा अगाडि पहिल्यैपट्टि आउने यो हरकटे बजार एउटा सुन्दर बजार हो। एकदमै चिसो हुन्छ। यो दाहिनेपट्टि पूर्वपट्टि ठुलो थुम्को छ, सल्लाहको रुख भएको। र यो हर्कटे बजार चोकैबाट हो, यहाँबाट दाहिनेपट्टि एउटा बाटो तराईतिर झर्छ। तारगाउँ, रम्याङ गाउँ हुँदै हुँदै सलकपुर हुँदै काँकरभिट्टासम्म पुगिन्छ यो दाहिनेपट्टि। यदि हामीले झऱ्यौँ भने हामी हर्कटे बजारबाट पनि सिधै कन्यामतिर लाग्दैछौँ। एकदमै घमाइलो मौसम छ आज, मौसम पनि खुलेको छ। पर पर कतै हिमालहरू र बादलहरू पनि देख्न सक्छौँ। सिधै कन्यामतिर हामी जाँदै गर्दाखेरि अब कन्याम इन भएको ठाउँमा हामीले यसरी होटेलहरू देख्न सक्छौँ। दाहिनेपट्टि टहराहरू, देब्रेपट्टि होटेलहरू बनेको छ र ठुलो होटेलहरू, कन्याम इन एउटा होटेल देख्न सक्छौँ भने यसकै ठ्याक्कै अगाडिपट्टि हालसालै मात्र यो कन्याम क्लाउड प्रालीले एउटा स्काई वाक खोलेको छ। माथि सिसामा काँचमा हिँडेर रमाइलो मजा लिन सकिन्छ यो ठाउँमा। कन्याम प्रवेश अथवा कन्याम इन भनिन्छ यो स्थानलाई। यहाँबाट पनि हामी अगाडि बढ्दैछौँ। विशाल खुल्ला र नाङ्गो चरण क्षेत्र रहेको यो हुरहुरे डाँडाले 2028 सालमा चियाको बिरुवा रोपिएपछि यो भव्य र सुन्दर कन्यामको रूप लियो। त्यसपछि देशले मुद्रा पायो, गाउँलेले रोजगारी पाए, इलामले पर्यटक पायो। अनेक गीत यहाँ लेखिए, कैयौँ कविता यहाँ कोरिए, अनगिन्ती आगन्तुक यहाँ आए अनि बेसरी माया यो कन्यामलाई लाए। झापाबाट हामीलाई 45 मिनट लाग्यो यो कन्याममा आइपुग्न। एकदमै सुन्दर ठाउँ, सूर्योदय नगरपालिकामा पर्ने यो कन्याम विशाल चिया बगान छ यहाँ। इलामको नै सबैभन्दा सुन्दर स्थान र सबैभन्दा धेरै पर्यटक आउने स्थान हो। यहाँबाट सिधा पारिपट्टि पूर्वपट्टि हामीले सिद्धिखोला पारिपट्टि अन्तु डाँडा देख्न सक्छौँ र हाम्रै यो पछाडि रहेको कन्यामको लभ डाँडा हो। यहाँ पर्यटक प्राय सबै चढ्ने गर्छन् र यो चढेर यहाँ माथिबाट फोटो र भिडियो लिने गर्छन्। हामी पनि यो लभ डाँडा एकपल्ट चढेर हेरौँ। 2028 सालमा यो कन्याम क्षेत्रमा पहिलोपल्ट तत्कालीन युवराज वीरेन्द्र वीर विक्रम शाहको हातबाट चियाको बुट्टो रोपिएको थियो। त्यो चियाको बुट्टो अझै पनि यो पछाडिको वडा कार्यालयदेखि पछाडिपट्टि हेर्न सकिन्छ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
सुन्दरता ईश्वरले दिएको हुन्छ, श्रृङ्गार्नु आफैले पर्छ। सृष्टि ईश्वरले दिएको हुन्छ, सजाउनु आफैले पर्छ। इलामको चियाको रौनक र बासना राजधानीसम्म पुगेपछि 2028 सालमा तत्कालीन युवराज श्री 5 वीरेन्द्रको सवारी भयो कन्याममा। अनि उहाँले आफ्नै हातले यो विशाल चरण क्षेत्रलाई चियाको बिरुवाद्वारा श्रृङ्गार चढाइदिनु भयो। यो कन्याम आउँदा न कोही थाक्छ, न यो कन्याम आइरहेर कोही अगाउँछ। लाखौं पर्यटकलाई आफ्नो काखमा अटाइरहेको यो कन्यामले अनन्तकालसम्म आफ्नो सुन्दरता यसरी नै बिखेरिरहोस्।
परिक्रमा परिक्रमा परिक्रमा।
यो विशाल कन्यामको चिया बगानलाई हामीले एकदमै अघाउँजी निहाल्यौँ र निहालेर फेरि अगाडि बढ्दैछौँ हाम्रो गन्तव्यको लागि।
चिया बगान देब्रे दाहिने मजाका ठुलो चिया बगान देख्न सकिन्छ यो कन्याममा। कन्यामबाट ओह्रालो लागि पाल्टागे भन्ने स्थानबाट पनि काटेर हामी अझै अगाडि बढ्दैछौँ छिपिटारतर्फ। धेरै ठुला ठुला र धेरै राम्रा राम्रा घरहरू बाक्लै देख्न सकिन्छ यो सडक छेउछाउ। इलाममा बढेका पर्यटकहरूको मध्यनजर राख्दै यी होटलहरू घरहरू निकै बाक्लै गरी बढेका छन्। केही वर्ष अगाडिसम्म थिएन यस्तो बाक्लो बस्ती। फिक्कल बजार आइपुग्यौँ हामी, इलाम जिल्लाको दोस्रो ठुलो बजार। यही फिक्कलबाट एउटा बाटो जान्छ पशुपति नगर, जुन इलाम दार्जिलिङ बोर्डर हो। हामी भने यही मेची हाइवे पक्रेर सिधै उत्तर लाग्दैछौँ हाम्रो गन्तव्यतर्फ। फिक्कल बजार एकदमै व्यस्त बजार। फिक्कलको बाटो केही चौडा गरेको देख्न सक्छौँ। 2-4 वर्ष अगाडिसम्म निकै साँगुरो थियो, अहिले फराकिलो भएको छ, सुविधाजनक भएको छ। हामी अझै अगाडि बढ्दैछौँ र अगाडि हामीले नयाँ चोक भन्ने एउटा स्थान भेट्छौँ। त्यो नयाँ चोक एकदमै सुन्दर चोक, जहाँनिर फिक्कल भनेर यसरी एउटा सिम्बल राखिएको छ। यहाँ पर्यटकहरू घुम्न आउँछन् यो फिक्कलमा पनि। र फिक्कललाई काटेर अझै हामी अगाडि बढ्दैछौँ। यो अगाडि हामी आइतबारे एउटा सानो बजार छ, जुन चाहिँ मासतिर, यो मेची हाइवेबाट मासतिर रहेको छ। त्यो बजारलाई पनि पार गर्दै हामी करफोक आइपुग्यौँ। करफोक एकदमै चिसो ठाउँ, कन्यामभन्दा पनि एकदमै चिसो हुने यो करफोकमा एउटा पौराणिक मन्दिर छ, प्रसिद्ध मन्दिर पञ्चकन्या मन्दिर। त्यो मन्दिर हामी निहाल्नेछौँ। हामी पञ्चकन्या मन्दिरको ठ्याक्कै प्रवेशद्वारमा आइपुग्यौँ। ल, यो इलामको करफोकमा रहेको पञ्चकन्या मन्दिरको परिसरमा हामी आइपुगेको छौँ। अगाडिपट्टि मन्दिरको दृश्य देख्न सकिन्छ र यहाँ पूजा गर्ने पुजारी गुरुबा र गुरुआमा पनि यतै कतै हुनुहुन्छ। यो मन्दिर हो एकदमै प्रख्यात पञ्चकन्या मन्दिर। पञ्चकन्या मन्दिर भित्रपट्टि मन्दिर छ, माताको केही आकृति तथा शिलाहरू जहाँ चाहिँ मातालाई पुजिन्छ। यो प्रवेशद्वार हो। एउटा वृक्ष छ र यो मन्दिरको छानो चाहिँ छैन। यो मन्दिरको बारेमा यहाँ गुरुसँग हामी केही बुझौँ।
पूर्वतिर बस्ने एकजना माता आउनु रहेछ, राई जाति हुनुहुन्थ्यो। उहाँलाई सोधेको, उहाँले आएर यहाँ देवीको वरिपरि घुमेर घाँकर घाँकर गरेर कराउँदै अनि त्यतिखेर हामीले सोद्धा यी माताको जन्म कहिले भयो र यहाँ कसरी उत्पत्ति भइन् भन्ने खालको कुरा चाहिँ उहाँले के भन्नुभयो भने लगभग 300 वर्षभन्दा अगाडि म यहाँ आएर बसेको हो भनेर उसको आङमा आएर भनेको कुरा चाहिँ त्यति चाहिँ थाहा छ। यहाँ माग्न आउँदाखेरि सन्तान माग्छन् प्रायः धेरै जस्तो। अनि त्यसदेखि पछाडि विदेश जान कसैलाई त्यस्तो अप्ठ्यारो परिरहेको छ भने हे माता विदेश जान पाऊँ, केही दुई चार पैसा कमाउन सकौँ र म फेरि पनि केही दुई चार पैसा ल्याएर चढाउने छु भनेर यस्तै भाकलहरू माग्दै जाने गर्नुहुन्छ। उहाँहरूको मनोकामना पुगेकै छ भन्ने कुरा भक्तहरूले भन्नुहुन्छ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
हामी निकै तल आइपुग्यौँ। यो जौबारी भन्ज्याङ भनिन्छ यो स्थानलाई। इलाम नगरपालिकाकै एउटा क्षेत्र हो। यहाँ अगाडिपट्टि एउटा झापाली होटल छ। यो होटल हाम्रो मित्र सरोजको। यहाँभित्र पसेर हामी थोरै चिया खाएर अनि फेरि अगाडि बढ्नेछौँ। आयो हाम्रो सरोजले चिया पनि ल्याइदियो हामीलाई। ल त ट्याक्कै राखेर।
इलामको चिया खाएर चाहिँ हामी हाम्रो यात्रामा चिसोले गर्दाखेरि चाहिँ मैले टोपी पनि
खोलेको छैन,
माथिको माथि दुई तिनवटा।
हामी जौबारी भन्ज्याङबाट अझै तलै झऱ्यौँ माईखोलातर्फ। यो मेची हाइवे सिधै अगाडि बढ्दैछौँ। जौबारीमा मिठो चिया खायौँ न्यू झापाली होटलमा, हाम्रो सरोज साथीको होटलमा। अब हामीले माईखोला झर्नुपर्ने हुन्छ र माईखोलाबाट फेरि उकालो लिनुपर्ने हुन्छ। एकदमै घुमौरो यो बाटो। मेची हाइवे काट्दै काट्दै हामी माईधारको नजिकै आइपुग्यौँ। माईखोला नजिकै जौबारीबाट 15 किलोमिटर पार गरेर यो माईखोलाको किनारमा हामी आइपुग्यौँ। यहाँ यो पुल छ, फलामे पुल माईखोलामा। यो फलामको पुल उहिलेदेखिको हो नि हौ, झ्याप्प साथले नि।
यहाँबाट यो बाटो अब यता कतै जान्छ, झापातिर जान्छ। इलामका तल्लो भूभागहरू हुँदै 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 यो सानो बाटो झापातिर जान्छ। यो बाटो हामी हिँडेको छैनौँ अहिलेसम्म। यो सिधा अगाडिबाट आएको मेची हाइवे, हामी झापाबाट आएको भने यतापट्टि हामी माई तरेर अब उकालो हुँदै इलाम बजार पुग्दै त्यहाँबाट अगाडि बढ्नेछौँ। यो पवित्र माई खोलो काटेर फेरि हामी उकालो लाग्यौँ मेची हाइवे इलामतर्फ। यो भूभाग केही न्यानो जस्तो महसुस हुन्छ। पूर्वपट्टिबाट घाम सिधै यो पाटोमा लागेपछि केही न्यानो जस्तो महसुस भयो हामीलाई। हामी सिधै अगाडि उक्लिँदैछौँ। अगाडिपट्टि इलामले स्वागत गर्यो हामीलाई। 36 किलोमिटर पार गऱ्यौँ हामीले माई खोलाबाट। मेची हाइवेलाई छोडेर हामी इलाम बजारतिर प्रवेश गर्दैछौँ। इलाम बजारको उत्तरमा रहेको डाँडामा रहेको एउटा चिया बगान र नेपालकै पहिलो चिया फ्याक्ट्री तपाईहरूलाई देखाउनेछौँ र नेपालमा पहिलोपल्ट चिया रोप्ने व्यक्तिसँग परिचय गराउनेछौँ। हामी यो इलाम बजारको सिरानामा रहेको इलाम चिया बगानको एउटा भ्यू पोइन्टमा आएको छौँ। यसैको नजिकै छ इलामको पहिलो र नेपालकै पहिलो चिया फ्याक्ट्री अनि नेपालकै पहिलो चिया बगान। त्यहाँ गएर हामी हेर्नेछौँ, बुझ्नेछौँ र यो इलामको दृश्य लिनेछौँ। यो चिया बगानतिर हामी पस्दैछौँ। यहाँ अगाडि माथि सानो पार्क जस्तो छ, स्तम्भहरू राखिएको छ र इलाममा पहिलोपल्ट र नेपालमै पहिलोपल्ट चिया रोप्ने व्यक्तिको स्तम्भ छ। त्यहाँ गएर हामी बुझ्नेछौँ, हेर्नेछौँ। आठवटा अले स्वागत गर्छन् इलामे जनताले आगन्तुकलाई। अदुवा, आलु, ओलन, अम्लिसो, अकबरे, अर्थोडक्स चिया, अलैँची अनि अतिथि सत्कार। इस्वी सम्वत 1816 अघि सिक्किम दार्जिलिङ गोर्खा राज्य छँदा यस इलामको सदरमुकाम दार्जिलिङको मिरिकमा थियो। सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धिले नेपालको सिमाना मेची तोकेपछि त्यस बेलाका बडा हाकिम काजी जयन्त खत्रीले सदरमुकाम करफोकको पुण्य डाँडामा सारे। करफोक इलामको पूर्वमा पर्ने भएकाले तत्कालीन प्रशासकले यसलाई सामरिक रूपमा उपयुक्त ठानेनन्। दार्जिलिङको नजिक भएकाले पनि यो ठाउँ उपयुक्त नभएको भन्दै काजी हेमदल थापाले सन् 1829 मा पुण्य डाँडामा रहेको खलङ्गा हालको इलाम सदरमुकाममा सारे। नेपालमै सबैभन्दा पहिलो पटक यो इलाममा चिया रोपिएको थियो 1920 सालमा। जो व्यक्तिले रोप्नु भएको छ पछाडि उहाँको शालिग छ। त्यतिखेरका तत्कालीन बडा हाकिम यो पूर्वका गजराज सिंह थापा, जो जङ्गबहादुरका जेठा ज्वाइँ पनि थिए। त्यतिखेर 1920 सालमा चाइनाबाट आएको चियाको बिउ उहाँको हातबाट यो इलाममा पहिलोपटक रोपिएको थियो। विक्रम सम्वत 1920 मा यहाँ चिया लगाइसकेपछि चिया खेती हुन थाल्यो, चिया उत्पादन हुन थाल्यो र त्यो चिया हामीले दार्जिलिङमा बेच्थ्यौँ। दार्जिलिङमा बेचिसकेपछि त्यति धेरै फाइदा भएन नेपाललाई र 1932 सालमा नेपालकै सबैभन्दा पहिलो चिया फ्याक्ट्री उनैले खोलेका थिए, जुन चिया फ्याक्ट्री हामी पछाडि देख्न सक्छौँ। 1920 मा गजराज सिंह थापाकै नेतृत्वमा खोलिएको नेपालकै पहिलो चिया फ्याक्ट्री इलामको यो चिया फ्याक्ट्री। हामीले तपाईहरूलाई मजाले यो इलामको चिया बगान घुमाइसकेर अब इलाम बजारतर्फ लैजाँदैछौँ। इलाम एउटा सुन्दर बजार हो। त्यो बजारको एउटा केन्द्र चोक बजार, जहाँ एकदमै भिडभाड हुन्छ मान्छेको हो। त्यहाँ हामी आइपुग्यौँ भने अब केही भोक लागेको अनुभव भयो हामीलाई र नजिकैको कुनै नास्ता पसलतिर हामी पस्नेवाला छौँ। त्यहाँ गएर केही भोजन गर्नेछौँ र फेरि अगाडि बढ्नेछौँ।
माई पोखरी चाहिँ यहाँबाट करिब एक घन्टामा।
लु भन्नु। इलाम बजारको एउटा मोमो पसलमा आएर हामी मोमो खाँदैछौँ। 1 बज्यो, एकभन्दा उँभो लाग्यो, बिहानबाट केही खाएको छैन। यहाँ मोमो खान्छौँ र हामी माई पोखरीको लागि अगाडि बढ्नेछौँ।
इलाम बजारमा केही नास्ता गरेर हामी अगाडि बढ्दैछौँ। यो इलामको थोरै साँगुरो बाटोबाट इलाम बजारबाट मेची हाइवेतर्फ निक्लिने यो बाटोबाट हामी अगाडि आई यो धोबीधाराबाट मेची हाइवेलाई यसरी हामीले पक्ड्यौँ र पुनः अगाडि बढ्न थाल्यौँ। अब हामीले केही अगाडि जानु छ, तपाईहरूलाई एउटा सुन्दर गाउँ सुम्बेक लानु छ अनि एउटा अत्यन्त महत्त्वपूर्ण पोखरी माईपोखरी लानु छ, जसलाई भविष्य बताउने ताल पनि भनिन्छ। भविष्यमा केही दुर्घटना हुनेवाला छ भने त्यो तालले बताउँछ। हामी 5 किलोमिटर जति तय गरेर इलाम बजारबाट यो बिब्ल्याटे बजार आइपुग्यौँ। यो बिब्ल्याटे पनि अत्यन्त व्यस्त बजार देख्न सकिन्छ। देब्रे दाहिने गाडीहरूको चाप, बजारहरू, पसलहरू र यसै बिब्ल्याटे बजारको उत्तरपट्टि अलि परतिर पुगेर हामीले यो मेची हाइवेलाई छोडेर माईपोखरी सडक हो, यहाँबाट हामीले लाग्नेछौँ। सिधै गयौँ भने हामी यो मेची हाइवे अगाडि बढ्नेछौँ। हामी भने यो दाहिनेपट्टि रहेको सडक समातेर माईपोखरी जानेछौँ र हामी सन्दकपुर सडक भनिन्छ यसलाई, सन्दकपुर पनि जान सकिन्छ। हाम्रो यात्रा भनेको आज सुन्दर गाउँ सुम्बेक, अगाडि आउने सुन्दर गाउँ सुम्बेकसम्मको हो भने त्यसपछि हामी तपाईहरूलाई अन्त्यमा माईपोखरी लगेर माईपोखरीमा पुर्याउनेछौँ र त्यहाँ रहेका 9 देवीको दर्शन पनि गराउनेछौँ। अगाडि दोबाटो आयो, यो दोबाटोबाट देब्रे बाटो गई माईपोखरी पुगिन्छ। हामी भने दाहिने जाँदैछौँ, दाहिने बाटो समातेर अहिलेलाई सुम्बेक गाउँ पुग्दैछौँ र यो गाउँपछि तपाईहरूलाई हामी माईपोखरी लानेछौँ। यो सुम्बेक गाउँको सुम्बेक चोक बजार आइपुग्यौँ हामी। सुन्दर ठाउँ, देब्रेपट्टिबाट हामी आएको भने यो दाहिनेपट्टि लाग्यौँ भने हामी सन्दकपुर पुग्नेछौँ। सुम्बेक चोक बजारबाट हामी दक्षिणतर्फ जुन सन्दकपुर जाने सडकलाई छोडेर दक्षिणतर्फ गाउँतिर जाने सुम्बेक गाउँतिर जाने सडकतिर लाग्दैछौँ। त्यहाँ गएर हामीले हाम्रा मित्र दामोदर पोखरेललाई भेट्नेछौँ। उहाँ यसै गाउँको बासिन्दा, एउटा असल कृषक। उहाँको घरमा केही बेर उहाँसँग कुरा गर्नेछौँ। त्यसपछि तपाईँहरूलाई हामी माईपोखरीको दर्शन गराउन उकालो चढाउनेछौँ। कपाल फुली सेतै भो घट्दै गो दृष्टि गोचर, चाउरी पर्न गई चर्म आफ्नै छैन कुनै भर। पहिले मन यही भन्थ्यो सिँगै विश्व स्वयं घर, आज भिन्न भई सोच आँगनै भो स्वयं पर। दीनानाथ पोखरेलको यी सुन्दर हरफहरू याद आयो मलाई यो सुम्बेक गाउँ आइपुग्दा।
अब यस सन्दर्भमा के रहन्छ भने त्यस पछाडि यहाँ लाप्चेहरूले सुरुमा बसोबास गरेर आइसकेपछि विभिन्न जात जातिहरूको बसोबास भएको ठाउँ सुम्बेक अत्यन्त रमणीय र सान्दर्भिक ढङ्गबाट चलेको छ। यहाँ धेरै सामाजिक विद्वत व्यक्तित्वहरूको जन्म भएको छ। यहाँका व्यक्तित्वहरू धेरै चाहिँ बाहिर वैदेशिक रोजगारीमा जाने युवाहरू छन्। अनि त्यसै गरी यहाँबाट यो पहाडी भूगोल र बसोबासलाई अलिकति अप्ठ्यारो वातावरण सम्झेर तराईतिर झर्नेको चाहिँ विशेषतः धेरै साथीहरू रुचाउने गरेका छन्। आजभन्दा 60-70 वर्ष अगाडि चाहिँ यहाँ शिक्षाको अभाव नै थियो। यहाँ एकजना सुम्बेकमा एकजना माङदिङे भण्डारी गुरु भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ यसो घरैमा शिक्षा दिने र पढ्न इच्छुकलाई शिक्षा दिएर यहाँको शिक्षालाई अगाडि बढाउने काम गर्दै गर्दा त्यस पछाडि बिस्तारै बिस्तारै उहाँले पढाएका विद्यार्थीहरू यही हाम्रो आदरणीय दाई दीननाथ पोखरेलबाट सञ्चालन गरेर आजभन्दा चाहिँ नि 60-65 वर्ष अगाडि एउटा विद्यालयमा पढाउनुहुन्थ्यो। हामीले अलिअलि जान्दाखेरि उहाँ नै यहाँको शिक्षाको प्रमुख ज्योति चाहिँ मैले सुन्नमा आएको कुरा सुनेको छु।
हामी यो सुन्दर सुम्बेक गाउँ घुमेर अब उत्तर लाग्यौँ, हाम्रो अन्तिम गन्तव्य माईपोखरीतर्फ। यो माईपोखरी सडक कालो पत्रे नै छ केही माथिसम्म। अझै हामी यो उत्तर दिशा, यो उत्तरी भूभागमा पनि चिया खेती मनग्गै भएको देख्न सक्छौँ। बिब्ल्याटेबाट माईपोखरी 18 किलोमिटर छ यो सडक। बिब्ल्याटेबाट माईपोखरी आइपुग्नलाई यही सडक हुँदै हुँदै माईपोखरी हुँदै अझै माथि छिन्तापु भन्ने एउटा रमणीय स्थान पुग्न सकिन्छ, जुन चाहिँ सन्दकपुर गाउँपालिकामा पर्दछ। तलतिरको सुम्बेक गाउँ इलाम नगरपालिकै पर्थ्यो भने यो माईपोखरी अनि यो छिन्तापु सबै सन्दकपुर गाउँपालिकामा पर्दछन्। इलाम एउटा रमणीय स्थान हो। लेप्चा जाति, लिम्बू, राई, तामाङ, गुरुङ, शेर्पा, पहरी, छेत्री र ब्राह्मण बसोबास गर्छन् यस इलाम जिल्लामा। हामी माईपोखरीको यात्रामा तपाईहरूलाई लैजाँदैछौँ। अझैसम्म हाम्रो यो बाटो कालो पत्रे छ, एकदम रमाइलो छ। नयाँ नयाँ ठाउँहरू अगाडि देख्दै, घुम्तीहरू पार गर्दै, छेउछाउ भएका सुन्दर घरहरूलाई पनि हामी पार गर्दै अगाडि बढ्दैछौँ। इलाम जिल्ला सुन्दर जिल्ला, सबैभन्दा प्रख्यात इलाममा चिया नै हो। चियाको इतिहास चाहिँ लामो छ नेपालमा। विक्रम सम्वत 1920मा जङ्गबहादुरले चीनबाट चियाको बिउ उपहार पाएका थिए। त्यो बिउ रोप्ने आदेश इलामका तत्कालीन बडा हाकिम तथा जङ्गबहादुरका ज्वाइँ गजराज सिंह थापालाई दिएपछि विक्रम सम्वत 1920मा इलाममा चिया कमान र त्यसको 2 वर्षपछि झापाको फाँटमा सोक्तिम चिया कमानको स्थापनाबाट नेपालमा चिया खेतीको सुरुवात भएको देखिन्छ। हामी यो कच्ची बाटो निकै उकालो हिँड्दैछौँ। पिच सडक सकिएर कच्ची बाटो आएको छ। बाटो पनि साँगुरिँदै गएको छ र उचाइ पनि हामीले धेरै लिइसकेको छौँ। अब यो छेउछाउको गाउँघर हेर्दा कतै नजिकै छ जस्तो लाग्यो माईपोखरी। यो सानो बजार आइपुग्यौँ हामी भनेपछि यो माईपोखरी बजार हो। यसैको देब्रेपट्टि यो धुपीहरूको रुखको बिचमा कतै छ माईपोखरी। हामी आइपुग्यौँ। हामी घरबाट हिँडेको करिब 5 या 6 घन्टा लाग्यौँ हामीले बिसाउँदै र ठाउँ ठाउँ हेर्दै घुम्दै र खिच्दै आयौँ। यहाँ आइपुग्नलाई 6 घन्टा लाग्यो, साँझको 3 बज्यो। माईपोखरी पछाडि देखिन्छ माईपोखरीको प्रवेशद्वार। यहाँभित्र पस्छौँ र माईपोखरीलाई हामीले निहाल्नेछौँ। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। यसरी यो माईपोखरी वरिपरि भएको पदमार्गबाट, ढुङ्गा छापेको पदमार्गबाट हिँड्नुपर्छ। बटङ टङ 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 लाएर दाहिनेपट्टि, हाम्रो दाहिनेपट्टि पोखरी छ, मजाको पोखरी। यसरी घुम्दै घुम्दै हिँड्दैछौँ हामी। केही अगाडि हिँडेपछि यसरी एउटा दाहिनेतर्फ बाटो जान्छ, सानो वनबाटिका हुँदै यो अगाडि बाटो जान्छ। त्यहाँ अगाडि भ्यू पोइन्ट छ, मजाले त्यहाँ पुगेर हेर्न सकिन्छ। भ्यू टावर चाहिँ होइन, एउटा पोइन्ट छ। यतातिर हामी लागौँ होला।
परिक्रमा।
धार्मिक आस्थाको केन्द्र र जैविक विविधताले धनी क्षेत्रका रूपमा परिचित छ इलामको माईपोखरी। सन् 2008मा विश्व रामसार सूची अन्तर्गत नेपालको 9औं र मध्य पहाडी क्षेत्रको पहिलो रामसार क्षेत्र घोषणापछि यहाँ पर्यटक एवं दर्शनार्थीको चाप बढ्दै गएको पाइन्छ। 9वटा कुनामा फैलिएको इलामको माईपोखरीलाई प्रकृतिको सुन्दरताका रूपमा लिने गरिन्छ। यहाँ बलि प्रथा निषेध रहेको यस क्षेत्रलाई साक्षात देवीको रूपमा पूजा गर्दै आइएको छ। यस क्षेत्रमा मनोकामना पूर्ण होस् भनेर भाकल गर्ने र परेवा उडाउने मात्र प्रचलन रहेको र कुनै काटमार गर्न नपाइने यहाँका पुजारी बताउनुहुन्छ।
परिक्रमा।
यो माईपोखरी एकदमै तारा आकारको कुनै कुना कुनै कुना भएको छ। प्रत्येक कुनामा पूजा गर्ने ठाउँ छ, प्रत्येक कुनामा सानो सानो मन्दिर राखिदिएको छ। यो एउटा कुनामा हामी छौँ भने यता दुई तिनवटा कुना छन्, यता दुई तिनवटा कुना छन्। कुनै कुना यसरी सरर दर्शन गर्दै नमस्ते गर्दै घुम्नुपर्छ। यो पोखरीको छेउैबाट उकालो आउने एउटा उकालो बाटो उक्लिँदैछौँ हामी। कहाँ लाने रहेछ यो बाटोले, ठक्क हेरौँ है त।
माईपोखरीलाई हिन्दू, बौद्ध र किराँत मुन्दुम धर्मको आस्थाका रूपमा लिइन्छ। माईपोखरी परिसरमा वैशाखे पूर्णिमा र ठुली एकादशीका दिन विशेष पूजा अर्चना र मेला लाग्ने प्रचलन छ। सबै धर्म संस्कृतिको सङ्गम रहेको माईपोखरी सिङ्गो इलामको सांस्कृतिक सभ्यतालाई प्रतिबिम्बित गर्दछ।
यो माई पोखरीको पश्चिमपट्टिको कुनामा आएको छौँ हामी। अब यसो यसो हुँदै हुँदै उत्तर हुँदै हामी फेरि पूर्व घुमेर माई पोखरीलाई एक फन्का लाउनेछौँ। माई पोखरी घुम्दै घुम्दै हामी पोखरीको उत्तरी भूभागतिर आइपुग्यौँ। आधा फन्का जति हामीले लगाइसक्यौँ। दाहिनेपट्टि हाम्रो पोखरी छ, सुन्दर पोखरी, कस्तो मजाले। आज त्यति दर्शनार्थी अथवा तीर्थालु अथवा पर्यटकहरू यहाँ नभएको अवस्था छ। हामी मात्रै तिनजना लुखुर लुखुर घुम्दैछौँ।
यस क्षेत्रमा 4 प्रजातिका लालीगुराँस, 3 प्रजातिका चाँप, 16 प्रजातिका सुनखरी, 62 प्रजातिका जडीबुटीसहित 300 प्रजातिका फूल फुल्ने र नेपालमा मात्र पाइने गलैँचे झ्याउ, लेउ, उन्यु लगायतका वनस्पति पाइन्छन्। यहाँ 12 प्रजातिका जलचर, 6 प्रजातिका उभयचर, 3 प्रजातिका माछा, 14 प्रजातिका स्तनधारी र 200 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू रहेका छन्।
प्रत्येक कुनाको एउटा नाम दिएको रहेछ, प्रत्येक कोणको गुराँसे कुना, गुराँसे कोण भनेर यो ठाउँको नाम दिएको रहेछ। यो कोणलाई पनि पार गर्दै हामी अझै अगाडि बढ्दैछौँ।
समुद्री सतहबाट करिब 2100 मिटर उचाइमा रहेको यस पोखरी आसपास समशीतोष्ण हावापानी पाइन्छ। यहाँ बढीमा 18 डिग्री र कम्तीमा 2 डिग्री सेल्सियस तापक्रम हुने गर्दछ। 200 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस पोखरीको अर्धव्यास 750 मिटर छ।
यो अर्को कुनामा आयौँ, पोखरीको अर्को कुनामा। पोखरीभित्र एकदमै रङ्गी बिरङ्गी सेता, राता, पहेँला माछाहरू छन्। यो अर्को कुनामा यसरी कुनै पछि पूजा गर्ने ठाउँ राखिदिएको छ। हामीले आधाभन्दा बढी फन्को मारिसक्यौँ यो पोखरीलाई। अब थोरै फन्को मारेपछि हामीले एक फन्को पुरा गर्नेछौँ।
यस माई पोखरीलाई भविष्य बताउने ताल भनेर पनि चिनिन्छ। यो क्षेत्रमा कुनै सङ्कट आउनुभन्दा अगाडि यस पोखरीले छालको माध्यमबाट सङ्केत दिन्छ। सुन्दर र शान्त यस तालमा कुनै दैवी विपत्ति आउनु अघि छाल आएर पोखरी अशान्त बन्ने गरेको स्थानीय बताउँछन्।
हामीले यो माई पोखरीलाई एक फन्का घुमेर परिक्रमा गरिसकेर एक फन्का घुमिसक्यौँ। झापाबाट हामीले यात्रा सुरु गरेर कन्याम फिक्कल हुँदै माईखोला र माथि इलाम बजार देखायौँ र तलको राम्रो सुन्दर गाउँ सुम्बेक गाउँ पनि देखायौँ र गाउँबाट माथि चढेर यो माई पोखरीमा आएर आजको भिडियो हामी अन्त्य गर्दैछौँ। भिडियोलाई पुरा हेरिदिनु भएकोमा धन्यवाद।